लोकतान्त्रिक अभ्यासमा थुप्रै कमजोरीहरू भए होलान्। पछिल्लो समय त नेपाली सोसाइटी यस्तो प्रकारले अगाडि बढ्दै थियो कि एकले अर्कोलाई नाङ्गो हुने गरी जति चर्को गाली गर्यो त्यति नेता भए। काम गर्नु परेन, बोलेर नेता हुने देशको रूपमा नेपाल परिणत हुँदै थियो। राम्रो काम गर्न परेन, परिणाम दिन परेन, जीवन रूपान्तरण गर्न परेन, नयाँ उदाहरण पेश गर्न परेन।
चार्जमा लगाइयो।
जे चर्को बोल्दा न्युज बन्छ त्यही बोलिदियो, जे न्युज बन्दा नेता भइन्छ त्यही बोलिदियो। आज नेता निर्माणको भाष्य यसै गरी तयार हुँदै थियो नेपाली राजनीति। संसद हेऱ्यो, संसदभित्र देश निर्माणको लागि बोलिने महत्त्वपूर्ण कुराहरू न्युज नबन्ने, हाम्रो देशलाई तीव्र गतिमा कसरी विकास गर्ने, देशको स्रोत साधनको परिचालन गरेर नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, आज एउटा प्रष्ट दृष्टिकोण, एउटा मुलुकलाई सकारात्मक बाटोमा लाने नयाँ सोचले न्युज नपाउने, तर जसले जसलाई नाङ्गो गरी गाली गर्यो आज त्यही नेता बन्ने, त्यही चर्चा हुने खालको नेपाली राजनीतिमा एउटा भाष्य पैदा हुँदैछ।